र जनताहरू बिजुली बालेर गुड आफ्टरनुन फ्रम होम टाउनबाट। र कहाँ जान लाग्यो भनेर म भन्छु फेरि। र आजको हाम्रो यात्रा भनेको गाउँ हो। र के को लागि जाँदै हौँ त होइन, र मदर्स डे त्योको लागि जान लागेको हो। र सबजना होइन, अब आमालाई के गिफ्ट दिन्छौ तिमीहरूले कमेन्ट सेक्सनमा लेख त ल, कसको राम्रो गिफ्ट हुँदो रहेछ। राम्रो भन्नाले पनि अलिकति राम्रो त सबै राम्रो, तर भए पनि कसले कस्तो के दिँदैछ है भन्ने चाल पाइन्छ नि त। त्यो भएर लेख्दैनौ थाहा मलाई, त्यही पनि भनिदिएको, फर्मेलिटी पुरा गरिदिएको एउटा टाइपको। र त्यो कुरोलाई छोडिदिउँ। चियाको साउ यहाँ गोप्रो नि छ मसँग, यहाँ गोप्रो हाल्न मिल्दैन। चियाको साउले चाहिँ हेलमेट दिन्छु भनेको थियो। अनि टक्क सोचिरहेको थिएँ गोप्रो हालेर होइन, बाटामा तिमीहरूसँग गफ गर्दै होइन, यस्तो अलि राम्रो तरिकाले बनाउनु हुन्थ्यो, अलिकति धेरै एङ्गलबाट देखाउन पाउँथ्यो क्या। त्यो भएर चाहिँ अब यही एङ्गल हुन्छ क्या अरे। र अब यो चलाइरहेको बेला म त्यस्तो रिस्क लिन्न कि त्यो एक हात छोडेर होइन खिच्ने यो गर्ने, सक्न त सकिन्छ तर भए पनि नलिने भनेर, किनकि यो कुरा पछि बुझ्छौ तिमीहरू when you cross the age 27, 28 होइन। र त्यो कुरालाई त्यही छोडिदिउँ होइन। र अब हामी चाहिँ अब निस्किन्छौँ गाउँतर्फ। र मलाई चाहिँ यो हाम्रो गाउँमा चाहिँ एउटा ऊ छ क्या, आदिकवि भानुभक्त होइन, त्यहाँ चाहिँ एउटा ट्रेकिङ स्पट जस्तो छ क्या, त्यो पनि बबालै छ। म सानोमा गएको थिएँ यहाँ सिडिसी, यस्तो बबाल छ कि ट्र्याकहरू। र त्यहाँको ठाउँको मान्छेहरूले टुरिज्म प्रमोट गर्न सक्यो भने बब्बालै हुन्छ क्या, होमस्टे राख्ने होइन। अनि त्यस्तै माथि म्युजियमहरू छ क्या, त्यो चाहिँ सोचिरहेको छु, कोही भेट्टायो भने चाहिँ म त्यो जान्छु। र अर्को कुरा भनेको यो चियाको साउले गोप्रो दिएन यहाँ हाल्ने भनेको, एउटा झ्याउ भनेको हेलमेटै भएन, अर्को झ्याउ भनेको के भयो भन्दाखेरि गोप्रोको एपै एभाइलेबल छैन नेपालमा। फेरि एउटा ठुलो झ्याउ भनेको कम्प्युटर चाहिँ एकदम सुपरम्यान छ, त्यही नै हो। ल अब कता गइन्छ के गरिन्छ, अब निस्किन्छौँ। र अहिले टाइम is 11:30। Peace out, चिया साउ। र अर्को कुरा जाँदा जाँदै म के भन्छु भन्दाखेरि चाहिँ होइन, गगल्स के स्पेसली होइन, when you are riding अलि फुल हेलमेट लाएर अलि फुल गगल्सहरू लाएर एकदम सेफ भएर चलाउनु पर्छ यार। आँखा भनेको यस्तो डेन्जर चिज हो कि होइन, तिमीहरूको अब आँखा बिग्रियो भने चाल पाउँछ के, किनकि आँखा भएन भने आँखा चिम्मा गर्दा ल एक मिनट एक मिनट कटाउनु कति गाह्रो हुन्छ कि। सो त्यही भएर किरा पस्ने उ पस्ने हुन्छ कि, त्यो भएर चाहिँ कान नसुने नि मतलब भएन, स्वाद चाल नपाए नि मतलब भएन, तर आँखा यो चाहिँ इम्पोर्टेन्ट हो। त्यही भएर मैले एकदम धेरैचोटि भनिरहेको हुन्छु कि आँखा भनेर, मैले धेरै कुरा एक्सपिरियन्सले भनिरहेको हुन्छु, तर कति धेरैले फलै गर्दैन क्या। चिल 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 देखिया ए ल केटा, यो कुखुराको खोर छ त्यहाँ, त्यसले एट्याक हान्न लाखा। बाबा बजैको कुखुरा सक्दिनँ भयो यसले आज। मान्छे नि छैन क्या घर, छन् त छ ऊ बजै छ, ढोका खुल्ला भित्र सुतो होला क्या दिउँसो। त्यसले पनि अब मदर्स डेमा अब गिफ्ट लैदिने होला नि त कुखुरा, के थाहा होइन, यिनीहरूले पनि मनाउँछ कि। ल केटा पेट्रोल हालेको, पेट्रोल त त्यो रिजर्भको सब क्लियर भयो, मतलब हाम्रो ट्याङ्की चाहिँ पुरा के भन्छ इम्टी रहेछ। ल केटा अहिले हामी गणेशमान चोकमा माछा लिन बसेको, यहाँ माछा लिन गइसक्यो आमा त्यतातिर। ल यहाँ हेरौँ है त कतिजनाले फलो गर्छ गर्दैन। ल कताको ल्यान हाल्छ है त। ल ओइ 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 स्कुटर रङ यार, बजैले छेकिदियो। यसले हेर मैले यसले कता हाल्छ। नाइस, यो हो नि त केटा, यो अटो यिनीहरूले हाल्दो रहेछ त्यो गाडी। ल यो गाडी हेरौँ, यो गाडी यसले गाडी हाल्छ। र खास यस्तो गर्नुहुन्न केटा हो, सानो सानो उसले पनि डेन्जर ठुलो एक्सिडेन्ट हुन्छ कि। कस्तो धेरै गइरहेको गाडी है त।
ल ल केटा, प्रायःले यता नि हाले, धेरै जस्तोले यतैबाट हाल्दै। ल केटा, रक्सी लान बिर्सिएछ, रक्सी लिन आएको। दिमाग फुस्किया जस्तो भइसक्यो स्थिति, मेन्टल कन्डिसन राइट now. फर्केर आउनु पऱ्यो यार। त्यहाँपछि म 100को स्पिड हान्छु। ल केटा, रक्सी पनि आयो। ल लोडेड, हामी लोडेड फुल्ली। कमन काममा चल। म वहाँ गएर रौसी लिएर आइसकेँ, माछा लिएर भ्याएन रहेछ म, ऊ बल्ल झोला हालेँ। ल अब हामी जान्छौँ। ल केटा, अहिले तरकारी किन्न गइसकेँ। अहिले हामी चाहिँ हाइवेमा देख्न सक्छौँ, पोखराको साइडतिर छौँ हामी चाहिँ। यो गाडी हरियाणाबाट आएर रहेछ, हरियाणा हानिदिन्छ क्या हो। र यहाँ यो तरकारी पसल, यहाँ तरकारी फलफुल।
A few moments later.
अर्को कुरा चाहिँ अब हामी डाइरेक्ट डुम्रे गएर भेट्छौँ यार। म बिचमा केही खिच्दिनँ, केही गर्दिनँ, आफ्नै सुरले जान्छु होइन। त्यही भएर चाहिँ सी you on Dumre. गर्मी त वाइल्ड दोब्बर हो यार केटा हो। ए ज्याकेट लाउँदा पनि दिउँसोमा त झिनिनी हाने यार, पसिना त सब रिरिरिरी झरे यार शरीरबाट। अब चाहिँ सकिन्न केटा हो यार हिँड्न बाहिर, गर्मी सुरु भइसक्यो यार। र जनताहरू तरकारी पसलबाट निस्किनै बेर लाग्यो कि। यहाँ बस्दा बस्दा होइन आइफोन तातिसक्यो। अब चाहिँ होइन आइफोन युजरहरूले चाल पाउँछ गर्मी महिनामा आइफोन लिनुको फाइदा। आइफोन तातेर केही हुँदैन, दिमाग तातो के बढी। ल जनताहरू, अहिले हामी फाइनल्ली डुम्रे आइपुगेका छौँ। मास्क लाउनु पर्ने रहेछ यार, लास्टै त्यो किरिकिरी भयो धुलोले मुखै। मलाई त्यस्तो खासै चलाउनु मन लाग्दैन कि, लास्टै धुलो क्याक्कु पर्छ कि, त्यो भएर हो केटा। जस आमा औँसीमा चाहिँ होइन डेन्जर धेरै केटीहरूको चलपल देखेको छु यार मैले। बाबा सपिङ धमाका चले यतातिर। र ट्रायम्फको साउले यतिखेर हेरिरहेछौ भने हामीले चाहिँ डुम्रे आएपछि खानै पर्ने ब्राउनी हो क्या अरे, त्यो दिएर गएर र एक्लै चाहिँ खानुहुन्न है फेरि। र डुम्रे चाहिँ एकदम ब्युटिफुल ब्युटिफुल रहेछ यार, फलफुलहरू के हेर त पाकेको जस्तो आँप। डुम्रेमा चाहिँ एकदम राम्रो राम्रो पाइने रहेछ फलफुल। यहाँ यसो बस्दा बस्दा मैले देखिसकेँ धेरै फलफुलहरू, आँप, सुन्तला, स्याउ, केरा, लौका, अनि अर्को के हो, अर्को खै थाहा भएन। ल जनताहरू, मैले के आँपको कुरा गरेको थिएँ, ऊ हाम्रो खैरे दिदीले आँप किन्न लाउनु भयो। पहेँलो कपडा लाउँदा अहिले छेक्यो देख्यौ नि दादाले कस्तो भन्छ। दादा आएको 5 मिनट भइसक्यो, एनालाइसिस गरेर भनिदिइसक्यो। ल हेर ल, टक्क फलफुल है डुम्रेमा पाउँछ कि कहीँ नपाउने फलफुल नि, किनकि यहाँ लमजुङतिर आउँछ, अनि अरू कतातिर आउँछ, अर्को माथि घलेछाप, रायलपाले यतातिर आउँछ। सिमोनेको दिदी हो, झोला बोकेर हिँडेको। ल केटा हो, ल केटा हो, यहाँ पनि कुर्दा कुर्दा टाउको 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 तात्दै आइसक्यो अहिले नि। फेरि यो त चिसो भएको हिँड्दाखेरि तातो भयो।
ल केटा, म यहाँ एकछिन बस्दाखेरि होइन, लगभग कति भयो, 10, 15, 20 त्यति मिनट बस्दाखेरि चाहिँ होइन, यो बाटोमा चाहिँ डेन्जर धेरै के टुरिस्टको फ्लोहरू देखेको छु क्या होइन। एकजना मात्रै होइन, पाँचजना मात्रै होइन, धेरै छ के। त्यही भएर चाहिँ अब यहाँबाट के हेरी यहाँबाट अब तिमीहरूले चाहिँ के काम सुरु गर्न सक्छौ भन्दाखेरि अब यो चुदी छ नि भानुभक्त, यहाँ पनि अब तिमीहरूले चाहिँ टक्क लाएर ट्रेकिङ टाइपको के सर्ट भिजिट ट्रेकिङ होइन, छोटो छ क्यारे ट्रेकिङ त त्यस्तै हो, अलिक सर्ट भिजिट भनेर प्रमोट गर्न सक्छौ के। यो चाहिँ बेस्ट हुन्छ यार आफ्नो गाउँको लागि। टक्कै एउटा होमस्टे खोलेर त्यस्तो टाइपको के बबालै हुन्छ। ऊ हाम्रो गोरी दिदीले तरकारी बसामा फलफुलको फोटो खिचे, ऊ सेतो सेतो कपाल भएको हो। डेन्जर छ यार, यो गर्न सक्यो भने केटा यो चुदीमा वाइल्ड विकास हुन्छ के। स्पेसली यार हामीले चिनाउने आदिवासी हो नि त, त्यो भएर के यो गर्नु भने चाहिँ वाइल्डै हुन्छ केटा। ल मेरो गुनासो। ल केटा, कसैले थाहा छैन भने हाम्रो भानुको यो नगरपालिका के पालिका यहाँ छ, खोज्दा खोज्दा यहाँ भेट्टायो। अब हात कहाँ धुने त, पानी नै नआउँदो रहेछ अरे। के भन्नु, नगरपालिकाको होला त्यस्तो ठुलो। ल केटा, यहाँ यस्तो धेरै प्रब्लम छ कि you can't imagine होइन। म मात्रै मेरो दिमाग कति खर्च गर्ने होइन, कति भन्ने यिनीहरूलाई, यिनीहरूले पनि अब आफ्नो दिमाग आफै घुमाएर इम्प्रुभ गर्नुपर्छ कि। लास्टै धेरै छ इम्प्रुभ गर्ने पार्टहरू। त्यो टोइलेटको त म गएर मात्रै चाल पाएको, अरू अरू कति धेरै छ मैले नहालेको यहाँ। ल केटा, कोही छ भने तिमीहरू यताको इम्प्रुभ गर हो। एकदम त हुन्छ नि रुकुम रोल्पाको जस्तो छ, न मान्छे छ न केही छ। खाजा खाने टाइममा धरी 2 बज्यो, म केही बोल्दिनँ केटा यो विषयमा, फेरि मलाई मात्रै हुन्छ कि यस्तो फेरि। ल केटा, आफ्टर लङ टाइम है मामा घर आइपुग्यो। अब कपडा सपडा फेरेर रेस्ट गर्छौँ। आँखा दुख्यो अरूभन्दा नि, आँखा यस्तो यस्तो दुख्यो कि। ल केटा, हामीले कुखुरा सुखुरा काटेर पनि यहाँ मासु पोलेर खाना लगाएको, तातो तातो डेन्जरै के। हाम्रो काले थाक्या रहेछ, पानी खाएर हिँडिदियो। काले थाक्यास? हाँ, थाक्यास काले? काले गन्दा पायो के, हेरिरह। मैले घोडाले यस्तो छेल पारिदिएको, हेरिरह दिन्छ कि यसले भनेर। यसलाई खुट्टा दिइसक्यो दुई तिनवटा। ओए, यिनीहरूले फेरि अब खाजा खाँदै हो। ओए, के गरेको यसले फेरि? आमामा, तेरो घाँस हो यो, मोबाइल हो यो, मोबाइल हो, तेरो घाँस हो। ल ल ल, यिनीहरू त घाँस चाहिँ कि किस खाएको हो। ल तिमीहरू को कोले भिडियो हेरे एकदम राम्रो रहेछ। हाम्रो बोकाले किस खायो ल, यी फेरि खाइदियो ल यी। ओए, कसले हेरे यस्तो राम्रो मान्छेले? यी फेरि किस खाइदियो ल। ए ए ल, साह्रै राम्रो भयो, म बन्द गर्छु, नहेर्नु तपाईँहरू। लड्न लाग्यो। ए त्यस्तो विधि राम्रो हुनु भएन है, को हो त? यो चाहिँ हाम्रो रोटी हाल्ने चामल। खेतको है, खेतको फेरि प्योर लोकल। र जनताहरू काले काले चाहिँ मेरो पछि हेर्न क्यामेरा खोली चाहिँ भागेको फेरि पछि पछि हिँड्यो क्या फेरि नसक पछि पछि हिँड्यो। मैले खुट्टा दिएको थिएँ कुखुराको, क्यामेरा देखेपछि चाहिँ भागिदिन्छ फेरि यो। अनि अर्को जो जो हो मेन त क्यामेरा देखेको त्यो भाग्ने। यो चाहिँ अलि साई छैन के, होइन त काले? ए कस्तो दामी पोज दिएको यार, ग्याङ्स्टर हो काले, हेर्ने त यस्तो तर जिटिए भाइब्स आयो त। सान एन्ड्रेस थम्बनेल हालिदिन्छु यो ल तेर्काले। र यो मिया बब्बालै ठुलो थियो कि डेन्जर गुलियो। र त्यो चार्ज नभएरमा पऱ्यो कि तिमीहरूले देखेनौ होइन, त्यो भएर हो कि नत्र म देखाइदिन्थेँ। लास्टै ठुलो थियो कि अब यामामा त्यो इमेजिनै गर्न सक्दैनौँ। हाम्रो फेरि यहाँ अर्को लट मासु बाँकी छ क्या, फेरि खान्छौँ हामी अब पोलेको मासु। ठिक छ यार यतिको। जनताहरू अहिले हामी छौँ ठुल्दाइको फार्ममा। फार्म हाउसमा के छ दाइ यहाँ बढी? यहाँ के छ अरे बढी?
सबै हाम्रो बोका हुने, सबै बोका हुने।
सबै बोका है? ए ल बोका।
यहाँ बाहिर तिनवटा छन्, भित्र तिनवटा छन्, छवटा बोका छन् मेरो जम्मा।
यो बोका बेच्ने हो कि?
होइन, यो बेच्ने होइन, मैले किनेर लिएर आएको हो। यसलाई चाहिँ मैले अब यसलाई चाहिँ अब बढ्छन्, ठुला हुन्छन्, म आफैले चाहिँ यसलाई फेरि काटेर चाहिँ काटेर मासु नै बेच्ने यसको चाहिँ।
बेच्ने हो? ए
यसको चाहिँ यस्तो छ, मेरो चाहिँ मेरो अब मेरो यहाँ बसोबास दुईतिर छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यहाँ बाख्रा पालन ब्यायो भने कसले हेर्ने होइन, त्यो सम्भव छैन। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ यहाँ खसी बोका मात्रै पाल्ने गरेको थिएँ। खसीको मासु त्यति नकट्ने भएको भएर मैले चाहिँ बोकातिर चाहिँ।
बोकातिर ध्यान दिनुभयो। ल बोका यो पनि हो क्या हो?
सबै बोका हुन्।
बाबा
यहाँ बाहिर तिनवटा बोका, भित्र चाहिँ दुई तिनवटा बोका। यस्तो छ मेरो चाहिँ है कृषि फार्म।
यहाँ त गोरे गोरे हो त।
अनि मेरो तलतिर 300 कुखुरा छन् तल।
तलतिर। अहिले त्यो त्यहाँ पनि जान्छौँ हामी है।
अहिले एकछिनमा त्यहाँ पनि जान्छौँ। अनि
अनि कुखुरालाई पनि देखाउँछौँ नि कस्तो खाले कुखुरा हो कि भनेर। र सस्तो कुखुरा चाहियो भने कति नम्बरमा सम्पर्क गर्ने दाइ?
9846643697।
ओए कहाँसँग चाहिँ डेलिभर हुन्छ यो?
यो मैले जब लगभग भन्सार, नास्टार, यता चुदिगाम, बारीफाक त्यो एरियामा चाहिँ लगभग डेलिभरी गर्छु।
ओए ल एकदम हेल्दी खाने भयो भने बलियो हुन छ भने चाहिँ।
सेपा बगैँचासम्म चाहिँ मेरो डेलिभरी हुन्छ।
ल
ल सोल्टी, ल let's go.
यस्तो होइन दाइ, दमौलीतिर नि के मान्छेहरूले चाहिँ त्यो चरुवा हुन्छ नि, चरुवा खसी बोकाहरू खोजिरहेको हुन्छ नि कि खानाको लागि, त्यस्तोको लागि चाहिँ केही छ र त्यस्तो विशेष?
त्यस्तो विशेष छैन। अब 600 रुपियाँ किलो हो जिउँदो। हाम्रो अस्ति 1 गतेबाट चाहिँ यो 1000 रुपियाँ किलो भयो मासु।
1 गतेबाट।
1 गतेबाट 1000 रुपियाँ किलो मासु भयो। त्यसपछि गएर खसी बोका 600 रुपियाँ किलो भयो। अब इच्छुक महानुभावहरूले सम्पर्क गर्दा हुन्छ।
ओए ल है ल, को कोलाई चाहिए है यहाँको प्योर गाउँघरको त घाँस खाएर हुन्छ नि, त्यो भएको चाहिएको जति चाहिँ कन्ट्याक्ट अर्ग्यानिक है, कन्ट्याक्ट गर्दा हुन्छ।
सोल्टी आऊ। यो अर्ग्यानिक हो नि एकदम।
र म एउटा कुरा देखाउँछु, मैले पहिला पनि देखाएको थिएँ यहाँ ट्राइमको साउसँग कि, याद छ कि छैन, त्यो खोज्यो भने पनि छ पुरानो भिडियो। ए यो के कस्तो डेन्जर तरिकाले बनायो यार, यहाँभित्र चरा बस्ने हो कि, कस्तो डेन्जर तरिकाले यहाँबाट छिरेर हेरी यहाँ बस्छ कि, यहाँ यस्तो ऊ छ कि खाल्टो, यहाँ बस्न मिल्ने टाइपको कि।
यतिमा जाँठा।
नेचर is amazing यार बाबा। र अहिले एकदम झम्के साँझ परिसक्यो। अहिले कति बज्यो भन्दाखेरि चाहिँ झम्के साँझ परेर नि अहिले चराहरू नि बास बस्ने बेला भइसक्यो। चरा पनि रुख आएर बास बस्न लागिसक्यो। चिची अरे यहाँ चाहिँ वन कुखुरा डेन्जर धेरै रहेछ क्या दाइ।
वन कुरो त यस्तो वाइल्ड छ यहाँ।
म यहाँ आएर कुरेको एकछिन बसेको
ऊ त्यहाँ पारी लपक्कै हुन्छ, यहाँ लपक्कै हुन्छ।
है।
अब बिहान हामी घाँसको भारी वनबाट घाँसको बोकेर आउँदा दुईवटा चाहिँ मृग पनि देखियो।
मृगधरी बाबा
मृग एकदम हाम्रो साइडबाट क्रस गरेर दौडियो कि दुईवटा।
यसरी नि सुइँ हिँड्छ
देखियो, लाइभ देखियो हो।
है।
मृग त्यो बिहान 3 बजे 4 बजे त मजाले गरिराखेको हुन्छ मृग, वनमा मजाले गरिराखेको हुन्छ।
ओहो मृग पनि। र यो अहिले चाहिँ यहाँ गाउँमा मान्छे छैनन् खासै, सबै छोडेर सहरतिर पसिसके कि, त्यो भएर चाहिँ अहिले यहाँ जङ्गली जनावरहरू पनि घर घरै आउनु थालिसके, त्यो भएर हो कि।
बिहान हामीले लाइभ देखियो हो।
लाइभै हो दाइले लाइभ देख्नुभयो अरे है। ल घाँस काट्न आउने बेला लामखुट्टे चाहिँ हेब्बी लाउँदो रहेछ कि।
कितिर कितिर टोके लाङकुटे के यस्तो टोकिदियो। केटा, see you on the other half. दाइ नुहाउनै बाँकी छ, दाइको पनि नुहाउलो संसार चलिरह। ल जनताहरू, अहिले हामी कहाँ जाँदैछौँ ठुलै?
हामी अब चामल पिस्नलाई, रोटी हाल्नको लागि चामल पिस्न जाँदैछौँ। अब चामल पिस्ने तयारी हुँदैछ।
र दाइले चाहिँ खसी बोका मात्रै पाल्नुहुन्न कि यस्तो मेलहरूको पनि काम गर्नुहुन्छ कि, एकदम स्किलफुल हुनुभयो दाइ चाहिँ। मल्टी ट्यालेन्टेड भनिदिउँ न इङ्ग्लिस शब्दमा। दाइ हराउनु भयो कता कता अँधेर। हामी चाहिँ अहिले नवीन दाइको घर आयौँ अँधेरोमा। यो चामलकै यो मैले देखाएको थिएँ दिउँसो, यो कुट्नको लागि यहाँ बत्ती खोज्दै।
चामल कहाँ बत्ती बाल्ने हो?
चामल कुट्न त कुटिन्छ, तर कसरी कुटिन्छ भन्ने कुरा आउँछ जस्तो लाग्छ मलाई। यसलाई यहाँ राखिदिउँ तल। ओइ, गरौँ। बत्ती नै होइन?
उता रहेछ बत्ती, बत्ती अब बत्तीको यता भित्र छ जक्सन, यता साँचो
चाबी चाहिँ कहाँ हुन्छ? यतै होला नि।
हुँदैन त।
यहीँ राख्नुहुन्छ होला नि मामाले। कहाँ कहाँ चाबी नि यार? यो हो त? यो नि होइन। यो पनि होइन। मैले त भेटाइनँ कि जक्सन मेन पोइन्ट स्विचको। एउटा त्यहाँ रहेछ हरू हो, त्यो होइन रहेछ कि। अरू हेर्नु त कता कता आँखा।
छोड्यो, त्यही बाला, त्यही बत्ती बाला हुन्छ।
यसरी नै कुटिदिने? ल, यसरी नै कुटिदिन्छौँ अब हामी।
बोरा ल्याउनु त हुन्थ्यो होला एउटा।
हो है।
पख है त एकछिन।
पर्छ नि भन्नु है, म गइहाल्छु फेरि। बिजुली आ। कस्तै धुलो हान्दो रहेछ।
जाली हेर्नुपर्छ कि?
जाली? कस्तो हुन्छ जाली चाहिँ? ओ। ल, यो चाहिँ जाली हो।
त्यो जाली।
है, म देखाइदिन्छु, भन्नु न तपाईँ यो। कस्तो कस्तो हुन्छ?
अर्को जाली हाल्नुपर्छ कि?
जाली नि फेर्न पर्छ। जालीको यो नम्बर हुन्छ क्या, यो सानो 1, 2, 3, कपाल काट्ने खाले के, यस्ता हाल्छ नि हामीले।
जालीको त्यसको
कति नम्बर हो?
नम्बर त थाहा छैन, अनि यस।
मेरो विचारमा त्यो 1 होला, अनि यो ठुलै हो, यो 2 हो, यो पक्कै पनि यो 3 हो।
यहाँ बाल नि, यहाँ बाल, यता बाल। त्यो जालीमा हो कि पिठो कुट्ने?
ए, त म छत्रीम्यान भइदिएको होला। ल, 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 हामी रोटी बनाउनु हामी नारुतो तरिकाले।
यहाँ ल्याऊ। ल, बाल।
ल केटा, र आउँछ यो चाहिँ कहीँ कट हुन्न, किनकि फ्ल्यास लाइट पनि काम गरे हाम्रो यहाँ। बाबा। सेफ, सेफ, सेफ ठाउँ खोज्न पर्ने भयो। धुलो, धुलो, बाबा। यसरी हाल्नु पर्दो रहेछ, ख्याप्पा लाएर एक सर्टमै। यहाँबाट निस्किन्छ।
सक्यो, चिसो भयो क्या हो? करेन्ट लाग्छ कि दाइ चिसो भएर? मलाई थाहा छैन कि यस्तो त।
मोटरै गयो। अर्को चिच्चो त्यस्तो हुन्छ कि।
बिग्रियो? बिग्रियो? ल।
वेयर ठुलो भयो कि।
एकैचोटि हालिदियौँ नि त हामीले फेरि है। त्यो भएर नि हेत्तेरी। दर्पण छाया जिन्दगानी। एकचोटि एकचोटि नलाउनु न त, बन्द गर्नु त, अनि मोटर हेर्ने के। यो निकालिदिने, मोटर हेरौँ त बरु अब। मोटर कहाँनिर हेर्ने, यता तल घुमाउँ त हातले, जाम भयो कि।
ठिक छ। कता हो, कता हो मोटर?
र यो मुढा चाहिँ डेन्जर ठुलो छ कि, लास्ट चाहिँ खतरा यार। बाबा, के को दाउरा हो दाइ यो?
यो उसको।
अरक?
यो चाहिँ बकाइनो।
बकाइनो?
यहाँ हेर न, यहाँ मैले कस्तो, यहाँ अचानक कस्तो बनाएर राखेको छु। त्यो भएर अचानक सकिएन।
छ।
छ, छ भने त भयो।
बाबा, सही हो यार।
हेलो।
र केटा, म यस्तो डेन्जर मोटा छु कि मलाई एउटा कपडा पनि फिट हुन्न के। ल, ल, आएँ दाइ। ल केटा है, मलाई यस्तो एउटा कपडा मिले छैन कि भन्नु पर्दाखेरि खासमा मोटा र ज्याङ्गो भएको छु अहिले चाहिँ। आएँ मनमै ज्याङ्गिएर। र अब चाहिँ एक्सर्साइज सुरु गर्नुपर्छ। दमौली गएपछि कस्तो भयो कि, मोटा र टम्म भयो कि, बल्की फिल भयो तर होइन, मसल नै छ जस्तो हो। तर मलाई यो मन पर्दैन कि मसल। र जनताहरू, अब हाम्रो यात्रा पार्टी हाउसतिर हुन्छ। अब चाहिँ मामालाई पनि रोटी लगाइदिन्छौँ हामी। अब direct see you on party house. अँध्यारो अँध्यारो छ, अँध्यारो बाटो हुँदै जानुपर्छ अब हामी पार्टी हाउसतिर। See you on party house direct. Danger मिठो थियो यार, रोटी, अचार, तरकारी सबै थोक टप like Sagarmatha. After a long time on party house. झ्याल ढोका खोल्न पर्ने रहेछ यार। डुम्मा भयो पार्टी हाउसमा। पार्टी हाउसमा पार्टी हान्न कोही नि आउनन्, जनताहरू हराइसके। त्यो भएर नि हो। झ्यालझुल, ओए, के हो यो? बाबा, जिसिङै बनायो त। कस्तो कस्तो आइलाग्छ कि। जान भने मलाई फेरि यस्तो धेरै यस्तो लाग्छ कि बाबा, के भन्ने। This is how we are spending day in village. So I have tried each and everything what it is possible to show you guys, and also I hope you have enjoyed the vlog, you know. So I will meet you tomorrow in the other hand side. Peace out.